यतिखेर धरान 16 स्थित धरान रङ्गशालामा आइपुगेका छौँ। धरानलाई पर्यटनको समेत हब बनाउने उद्देश्यले धरानको नजिकै थाउजन्ड पिक बुद्धबाट प्याराग्लाइडिङ उडाउने गरिन्छ र अवतरण स्थल यो धरान 16 स्थित धरान रङ्गशाला रहेको छ। यतिखेर हामीहरू अगाडि एउटा टेन्डम फ्लाइट अवतरणको स्थितिमा ठ्याक्क आइपुग्नु भएको छ। धरानबाट आनन्द लिने क्रममा, धरानमा आएर रम्ने रमाउने क्रममा यसरी यो सुविधा रहेको छ। टेन्डम फ्लाइट अवतरण ठ्याक भएको यहाँ हामी देखिरहेछौँ। ल, उहाँहरूले झोलाले ठ्याक्क छोपो, सहज, अत्यन्तै सहज अवतरण भएको छ। सोलो र टेन्डम हुन्छ यो प्याराग्लाइडिङ उडानमा। टेन्डम भन्नाले यात्रुलाई उडाएर, सेवाग्राहीलाई उडाएर अथवा प्याराग्लाइडिङमा उड्न चाहने महानुभावहरूलाई उडाएर आउनुहुन्छ टेन्डम पाइलटहरू। र सोलो पाइलटहरू भने आनन्दका लागि एउटा अनुभव, एउटा दक्षता लिएर यो प्रकृतिमा रम्ने, यो आकाशमा रमाउने, चरा जस्तै उड्ने कला हो, कौशल हो। मान्छेको हात खुट्टा हुन्छ, पखेटा हुन्न, प्वाख हुन्न, तर पनि विभिन्न सिप, कला अथवा प्रविधिको आयाम सदुपयोग गरेर चरा जस्तै उड्न सकिन्छ, चरा जस्तै उड्न पाइन्छ। अब हामीहरू माझ अथवा यो अवतरण स्थलमा सोलो फ्लाइट देखिरहेका छौँ। उहाँ अत्यन्तै दक्षताका साथ, सङ्गीत सोखका साथ उडिराख्नु भएको छ। यसरी सोलो उडान चराकै स्वरूपमा उडिने उडान हो। दक्षता, कला, अनुभवले यो घन्टौँसम्म उड्न सकिन्छ। ल, रमाइलो छ है। यसरी धरान यो साहसिक पर्यटनको हब पनि हो। ल, उडिसक्नु भएको छ। उहाँको कलालाई हामी सम्मान गर्न चाहन्छौँ, सलाम गर्न चाहन्छौँ।